अर्को राशि मैले धनु राशि लिइसकेको छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, यो महिना अगस्त महिनामा धनु राशिका लागि शुभ अशुभ, लाभ हानि, रोग ऋण, शत्रु, दुर्घटना, चोटपटक, सफलता असफलता, ग्रहको फलहरूको बारेमा समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला र विशेष गरेर 1 अगस्तबाट 30 अगस्तसम्मको सम्बन्धमा 30 दिनको सम्बन्धमा के कस्तो रहन्छ, तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथा कुनै जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। र यसै गरी हामी धनु राशिका लागि मैले लिइसकेको छु। धनु राशिका व्यक्तिलाई परिश्रम, धैर्यता, विदेशसँग सम्बन्धित अवसरहरू, आध्यात्मिक उन्नति, प्रगति, सम्बन्धको सुधारको प्रयासहरू, करियरमा, कर्मस्थानमा तपाईँको प्रगति, आर्थिक व्यवस्थापन आवश्यकता हुने सम्भावना देखिएका छन्। यो महिनाभरि प्रारम्भमा केही काममा ढिलो आउन सक्छ, मानसिक दबाव हुन सक्छ, अनेक नसोचेको खर्च हुन सक्छ। यो महिनाको उत्तरदायीमा सूर्य बुधको गोचरले करियरमा, व्यापारमा भाग्य पक्षलाई क्रमश बलियो बनाउने सङ्केत भए तापनि केही प्रकारको तपाईँले सामना गर्नुपर्ने हुन्छ। र यसै गरी शिक्षासँग सम्बन्धित कुरालाई पनि अलिकति सङ्घर्ष गर्नुपर्यो। तपाईँको राशि बृहस्पति अष्टम भावमा भएका कारणले जीवनमा परिवर्तन, अनुशासन, गहिरो सोच, गोप्य अवसरहरू, कर्मफलको अनुभव गराउने देखिएको छ। यो महिना केही बाहिरी उपलब्धिहरू पनि प्राप्ति हुनेछन्, भित्री परिपक्वता हुनेछ। यसै गरी यो महिनाभरि देवगुरु बृहस्पति अष्टम भावमा, सूर्य तपाईँको 17 अगस्तसम्म अष्टम भावमा, त्यसपछि नवम भावमा, बुध तपाईँको सुरुमा सप्तम भावमा, अनि त्यसपछि 5 अगस्तबाट अष्टम स्थानमा, 22 अगस्तबाट नवम भावमा, मङ्गल सप्तम भावमा, शुक्र दशम भावमा, अनि शनि वक्री चतुर्भावमा, राहु तृतीय भावमा र केतु चाहिँ तपाईँको नवम भावमा रहेका छन्। यस्तो यो परिवेश परिस्थितिमा धेरै ठुलो एउटा चुनौतीको समय विशेष गरेर धनु राशिका व्यक्तिहरूलाई रहेको छ। ठुला ठुला चुनौतीहरू आउन सक्छन्। त्यसका कारणले गर्दा हजुरहरू धेरै कुरामा समाधान भएर अगाडि बढ्नुपर्छ। अष्टम भावको स्वामी राशि बृहस्पतिले गहिरो परिवर्तन पार्न सक्छन्, तपाईँलाई एकदमै गहिरो अवसरहरू पार्न सक्छन्, जसका कारणले आध्यात्मिक अध्ययन, सफलता, गोप्य धन, बिमा, उत्तराधिकारी लाभ, पुरानो समस्याको योगहरू, बिमा उत्तराधिकारीहरू तपाईँको पुरानो समस्याको समाधान गर्नमा तपाईँलाई केही समय लाग्न सक्छ। 12 अगस्तपछि सूर्य देवगुरु बृहस्पति उदय भएर तपाईँलाई शुभ प्रभाव रहनेछ। सास आँट बल पराक्रममा नयाँ सिपमा सिकाउने अवसरहरू राहुले गराउनेछन्। सञ्चार क्षेत्र, मिडिया क्षेत्र, डिजिटल मिडिया, मार्केटिङ, लाभ, विदेशसँग सम्बन्धित राम्रो योगहरू देखिएको छ। दाजुभाइ दिदीबहिनी मतभेदहरू विशेष गरेर धेरै रहेको छ। केतुले चाहिँ नवम भावमा रहँदाखेरि धर्मप्रति नयाँ दृष्टि रहेको छ, जसका कारणले गुरु या परिवर्तन या तीर्थयात्रा या आध्यात्मिक खोज, भाग्यमा चाहिँ सदा उतार चढावहरू धेरै रहन सक्छ। शनि वक्रीका कारणले तपाईँको घरको जिम्मेवारी, सम्पत्ति सम्बन्धी ढिलाइ, आमाको स्वास्थ्यलाई ध्यान दिनु पर्यो, मानसिक दबाव, घर परिवर्तनको सोचहरू धेरै रहन सक्छ। जागिर पेसामा चाहिँ तपाईँको अत्यन्त शुभ रहने योगहरू रहेका छन्। पद प्रतिष्ठा, सरकारी सम्मान, कार्यालय, लोकप्रियता, सृजनात्मक क्षेत्रहरूमा चाहिँ विशेष गरेर अत्यन्त शुभ योगहरू छन्। मङ्गलको प्रभावले सम्बन्धमा तर्क, साझेदारीमा तनाव, वैवाहिक जीवनमा आवेग र पारिवारिकमा सम्झौतामा संवैधानिक तपाईँले व्यापारिक सम्झौतामा ध्यान दिनुपर्छ। एकदमै त्यो धनु राशिका व्यक्तिलाई अप्ठ्यारो परिस्थितिबाट गुज्राउनु पर्नेछ। यो महिना मङ्गलले पनि तपाईँलाई प्रेम सम्बन्धमा सास आँटप्रति वृद्धि गरे पनि समस्या आउन सक्छ। गुरुको दृष्टिले यो महिनामा चाहिँ तपाईँको अष्टम, दशम, द्वितीय, चतुर्भावमा छन्। यसले गर्दाखेरि विदेशी योग, आध्यात्मिक साधना, ध्यान साधना, मोक्ष भावना यो छ। द्वितीय भावमा सुधार, धनप्रति र बचतमा सम्भावनाको योगहरू बनाएका छन्। चतुर्भावमा भूमि, सवारी साधन, आमाको सहयोग र मानसिक शान्तिमा चाहिँ वृद्धि गर्नेछन्। अब यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँको उच्च राशिमा भएको कारणले देवगुरु बृहस्पतिले त्यो फल प्रदान गर्दैछन्। तपाईँको शनि वक्र दृष्टि भएको कारणले षष्ठम, दशम र लग्नमा दृष्टि छ। शत्रुमाथि विजय प्राप्ति गराउनेछन्, प्रतिस्पर्धामा विजय गराउनेछन्, करियरमा मेहनत गराउनेछन्, ढिलो र स्थायी सफलता तब मिल्नेछ, जिम्मेवारी बढ्नेछ, स्वास्थ्यमा ध्यान दिनु पर्यो, धैर्यतापूर्वक तपाईँ अगाडि बढ्नुपर्ने योग छन्। किन भन्दाखेरि सप्तम भाव, दशम भाव र लग्न भावमा यो मङ्गलको दृष्टि छ। फेरि मङ्गलले जागिर, पेसा, आत्मविश्वास, परिवारमा भोलिको प्रभावहरू, आर्थिक उन्नति प्रगतिको योगहरू र आवेगको योगहरू बढी बढाएको छ। त्यसै कारणले तपाईँले शनि मङ्गलको दृष्टिकोणबाट तपाईँको आत्मविश्वास, जिम्मेवारी बढ्न सक्ने, थकानको योगहरू महसुस गराउन सक्ने योगहरू छ। त्यसका कारणले गर्दाखेरि यो बृहस्पतिको दृष्टि धन, परिवार, बचतलाई चाहिँ शुभ गर्ने भयो, सुधार गर्ने।
गर्ने भयो, तर मङ्गलले चाहिँ अलिकति असर गर्ने कुरा भएको छ। तृतीय यात्रा, राहुले चाहिँ यात्रा, नयाँ योजना, सञ्चार, विभिन्न ठाउँबाट धन लाभको योगहरू बनाएका छन्। चतुर्भावमा घरका जिम्मेवारी, सम्पत्ति विषय, धैर्यता, आमाको स्वास्थ्यलाई ध्यान दिनुपर्ने योगहरू छन् र सम्बन्ध वैवाहिक जीवनमा आवेगमा नआउनुहोला, साझेदारी कामहरू गर्नुहोला, शुभ योगहरू छ। केतुको उत्तरदायीमा सूर्य बुधको केतुका प्रभावले धर्म, विदेश, उच्च शिक्षा, गुरु, भाग्य सम्बन्धी विषयहरू सक्रियता रहनेछन्। शुक्र ग्रहको उपस्थितिले जागिर, पेसा, पद प्रतिष्ठा, कार्यालय, सम्मान, व्यावसायिक प्रगति बढ्ने सम्भावनाको योगहरू देखिएको छ। समग्रमा हेर्ने हो भने मेहनतपछि एउटा सफलता, उन्नति, प्रगति, राम्रो प्रतिफल परिणाम चाहिँ तपाईँको जीवनमा प्रत्यक्ष रूपमा आउन सक्ने योगहरू धेरै देखिएका छन्। यसका कारणले केही नयाँ, केही शुभ फलको प्राप्ति तपाईँलाई हुन सक्छ। कई प्रकारको बाधाहरू पनि आउन सक्छन्, त्यसमा जोगिनुपर्ने, ध्यान दिएर अगाडि बढ्नुपर्ने योगहरू छन्। किन भन्दाखेरि जीवनका धेरै क्षेत्रमा तपाईँलाई बाधाहरू, अवरोधहरू, समस्याहरू एकपछि अर्को आउन सक्ने योगहरू धेरै देखिएका छन्। त्यसका कारणले गर्दाखेरि जति पनि श्रद्धालु भक्तजनहरू यो धनु राशिको व्यक्ति हुनुहुन्छ, एकदमै विचार गरेर मात्रै अगाडि बढ्नुपर्ने स्थिति छ। किन भन्दाखेरि तपाईँको जीवनमा चाहिँ कई प्रकारको समस्या, जस्तै करियरमा, भविष्यका लागि, आर्थिकका लागि, प्रेम जीवनका लागि, वैवाहिक जीवनका लागि केही तपाईँको लागि विशेष गरेर रहन सक्ने योगहरू रहेको छ। र सम्पूर्ण कार्यहरू सरल भाषामा भन्नुपर्दा तपाईँको लागि एकदमै पोजिटिभ तरिकाले अगाडि बढ्नुपर्ने योगहरू तपाईँको जीवनमा आउन सक्छ। किन भन्दाखेरि यो बेलामा चाहिँ तपाईँ धनु राशिको व्यक्ति हुनुहुन्छ भने धनु राशिका व्यक्तिहरूका लागि केही मध्यम फलदायक भएका कारणले तपाईँको राशि स्वामी बृहस्पति या ग्रह पुरा यो महिनामा अष्टम भावमा रहनेछन्। त्यसका कारणले गर्दाखेरि 17 अगस्तबाट नवम भावमा तपाईँको लागि सूर्यले प्रवेश गर्नेछन् र वहीँ शनि वक्री अवस्थामा चौथो भावमा, तेस्रो भावमा दृष्टि यो केतुको पुरा कारणले गर्दाखेरि अनेक प्रकारको स्थितिहरू आउन सक्छ। विदेश यात्रा, विदेशसँग सम्बन्धित यात्रामा अवरोधहरू आउन सक्छन्, खर्चको योगहरू बनेको छ। सामान्यत रूपबाट ध्यान दिन पर्यो। प्रेम सम्बन्धमा सकारात्मक, प्रेम जीवनको लागि केही शुभ योगहरू देखिन्छ। वैवाहिक जीवनका लागि धेरै धैर्यता, समझदारीसँग अगाडि बढ्नुपर्ने योगहरू छन्। विद्यार्थीहरूलाई आत्मविश्वास, चुनौती आदि केही समाधान गर्नुपर्ने योगहरू देखिएको छ। सहजता अपनाउनु पर्नेछ। करियरका दृष्टिकोणबाट मैले हेरिसकेँ तपाईँको लागि एकदमै यो ग्रहको कारणले गर्दा कार्यक्षेत्र, कर्मक्षेत्रमा ऊर्जा भए पनि कता कता दबाव, अप्ठ्यारो परिस्थितिहरू, त्यो सम्भावना जागिरी, पेसा, व्यापार, व्यवसाय, मेहनत र सङ्घर्षको योगहरू, अनेक प्रकारको मानसिक सन्तुलनमा ख्याल गर्नुपर्ने, व्यापार व्यवसायका क्षेत्रमा तपाईँ जोगिएर काम गर्नुपर्यो। 5 अगस्त र 22 अगस्त पछिको समयमा व्यापारमा फेरि उतार चढावको एउटा योगहरू छ। 22 अगस्त पछि सम्बन्धित केही व्यापारको सिलसिलामा यात्रा हुन सक्छ। आर्थिक दृष्टिकोणबाट सम्भावना हेर्ने हो भने तपाईँको लागि केही लगानीकर्ताहरूका लागि विशेष ध्यान दिनु पर्यो। लगानी गर्दाखेरि काम, व्यापार, व्यवसाय, आम्दानीका स्रोतहरू योजना तरिकाले गर्नुपर्ने। सेयर बजारमा लगानी गर्दा लाभ र उन्नति प्रगति हुन सक्ने योगहरू देखेका छन्। विभिन्न कम्पनीबाट जोडिन सक्नुहुन्छ, राम्रो छ। यसै कारणले गर्दाखेरि ससुराल पक्षबाट अतिरिक्त धन सम्पत्ति आदिका योगहरू, सन्तुलन योगहरू देखिएका छन्। यसै गरी तपाईँको लागि स्वास्थ्यको दृष्टिकोणबाट केही कमजोर रहन सक्छ। व्यक्तिगत जीवनमा बृहस्पति अष्टम भावमा छन्, सूर्य अष्टम भावमा। यसले गर्दाखेरि तपाईँको केही न केही समस्या, ज्वरो, टाउको, वात जन्य, महिलालाई मासिक धर्मसँग सम्बन्धित विभिन्न स्वास्थ्य समस्या लापरवाही नगर्नुहोला। डाक्टरको उचित समयमा तपाईँले सल्लाह सुझाव लिएर अगाडि बढ्नु, स्वास्थ्यको ध्यान चेकअप गराउनुहोस्। किनकि प्रेम जीवनमा पनि निकै शुभ रहने भन्दा भन्दै पनि तपाईँको लागि अप्ठ्यारो पर्न सक्ने योगहरू छन्। प्रेम जीवन, वैवाहिक जीवन, प्रेम प्रस्तावहरूका जीवनमा तपाईँको कता कता भनाभन हुन सक्ने, छुट्टिनुपर्ने स्थिति छ। त्यसकै कारणले प्रत्येक दिन श्री देवगुरु बृहस्पतिको मन्त्र जप गर्ने, आइतबारको दिनमा सूर्यलाई जल अर्पण गर्ने, आइतबार आदित्य हृदयको पाठ गर्ने, फुल्ने बिरुवाहरू रोप्ने र बिहिबारको दिनमा निधारमा केसरको टीका लगाउनाले शुभ फलको प्राप्ति तपाईँलाई दिन्छ। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। अर्को राशिफल लिएर हजुरहरूको माझमा म पुनः उपस्थित हुनेछु मकर राशिका लागि। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ, ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। एकदमै शुभ फलका लागि पनि तपाईँको लागि यो समग्रमा मैले हेरिसकेको छु। राधे राधे, जय शम्भु, जय महादेव।